यात्रा हाम्रो, मनोरञ्जन तपाईँको। 5GB नेपालमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
पुर्खौली गाउँ आए जस्तो फिल भइरहेछ।
नि हजुर।
पोखरेनीतिर लागेको, अब यता बिचमा यसो हल्का खाजा नास्ता खानलाई।
हेलो एभ्रिवान, नमस्ते, I am Suman Gharti, welcome back to new video हो।
झरनामा गएर पुरा यस्तो गरेर बस्ने, ध्यान गरेर ट्याक्क यहाँबाट फोटो खतरा निस्किन्छ। नेपालमा जन्मिए नयाँ बाबा।
झरनाको नाम भनिदिनु न।
यो झरना यस्तो झरना हो नेपालको एक मात्र
उल्टोबाट तलबाट माथि जाने।
भनिदिनु ल।
तलबाट माथि जाने झरना। त्यो झरनामा भयो एकजना बोकाको भर्ना।
गाइस, हामी आज यो झरनामा आएको छौँ। यो चाहिँ माथि सुन्दर जलदेखि माथि हो, माथि रहेको छ यो झरना चाहिँ।
यहाँबाट त माछा बाइचान्स आयो भने पनि खाइदिएर मर्छ।
हेर्नुहोस् यहाँको सिन, यहाँको नजारा यस्तो दामी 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 रहेको छ। अहिले चाहिँ म यो हामी कुन गाउँमा जाँदैछौँ रे? यो माथि ओखरेनी भन्ने गाउँमा जाँदैछौँ। यो चाहिँ ओखरेनी गाउँ चाहिँ सुन्दरी जलदेखि धेरै माथि रहेको छ। यस्तो दामी दामी सिन रहेको छ। पछाडि हाम्रो ब्रदर आउँदै हुनुहुन्छ। अनि हेर्नुहोस् हाम्रो यहाँ ब्रदर, यहाँ राइडर, वर्ल्डको बेस्ट राइडर,
वर्ल्डको बेस्ट राइडर।
हेर्नुहोस् अब गाउँ देख्न लागेको छ है, गाउँ ओखरेनी गाउँ देख्न लागेको छ। हामी त्यो गाउँमा जाँदैछौँ। यो गाउँमा चाहिँ आज म फर्स्ट टाइम आउँदैछु है गाइस। त्यसैले म हजुरहरूलाई जहाँ जहाँ म फर्स्ट टाइम जान्छु, फर्स्ट टाइममा गएको ठाउँको मैले भिडियो चाहिँ हजुरहरूलाई मैले पछि पनि गर्छु। त्यसैले यहाँ हेर्नुहोस् अफ रोड भएर चाहिँ भिडियो त्यति राम्रो हुँदैन, हल्लिन्छ। त्यसैले मजाले हेर्नु होला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु है त गाइस। यस्तो ढुङ्गै ढुङ्गाले ढुङ्गै ढुङ्गा बिछ्याएर चाहिँ बाटो बनाउनु भएको छ। अनि ठाउँ ठाउँमा चाहिँ ढलान बाटो हामीले देख्न सक्छौँ। बिचबिचमा चाहिँ अफ रोड छ। यता आउनु भएको छैन भने बाइकमा आउनुको लागि सजिलो हुन्छ, अनि ट्याक्सीहरू चाहिँ अलिक चढ्न गाह्रो हुन्छ है गाइस। अनि यो गाउँमा बस पनि पाउने रहेछ, बस चाहिँ टाइम टेबलमा चल्छ होला। हेर्नुहोस् गाउँ हामी आइपुग्न लागेको छौँ। यहाँनिर हेर्नु ढलान गरेको बाटो आइपुग्यो। हेर्नुहोस् पारीको सिन, पारीको यस्तो नजारा यस्तो दामी देख्छ यहाँदेखि। यो सुन्दरी जलको जङ्गल हो त्यो चाहिँ। गाइस हामी फाइनल्ली यहाँ आइपुगिसकेका छौँ। हेर्नुहोस् घरमा यसरी गाउँमा चाहिँ मकैको ऊ बनाएर यसरी राख्नुहुन्छ। हेर्नुहोस् यो गाउँमा हामी आइपुगिसकेको छौँ। अनि हाम्रो गन्तव्य चाहिँ यहाँदेखि माथि नै हो। यहाँदेखि खाना खाएर हामी जाने भन्नुभएको छ। हेर्नुहोस् म हजुरहरूलाई यो जङ्गलको नजारा देखाउँछु, यस्तो दामी दामी रहेको छ। ए हेर्नुहोस् माथि माथि आउँदाखेरि मौसम पनि दामी दामी भयो। तल काठमाडौँमा चाहिँ बादल बादल लागेको थियो। यहाँनिरको नजारा हेर्नुहोस्। यो ठाउँमा चाहिँ आज म फर्स्ट टाइम आएको छु, मैले फेरि पनि भने हजुरहरूलाई। हेर्नुहोस् यहाँको सिन, यहाँको यस्तो दामी रहेको छ। वा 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 क्या दामी। या पेमा सजा पियाको दिदी दिङ्यो सर चौँ सारा एकदम राम्रो ठाउँ रहेछ गाइस। हेर्नुहोस् यो ठाउँ चाहिँ, यो ठाउँ चाहिँ हामीले किन्न पर्ने रिसोर्टको लागि।
यति यो रिसोर्टको लागि यो हामीले बुक गरेका छौँ आज।
हाम्रो पेम्बा सरले बैना गर्नु भएको छ। अनि ट्याक्क यति चाहिँ सही हुने रहेछ यो त।
कमसेकम यसमा किन्नको लागि अनि सबै गरेर 4-5 करोड लगानी गर्नु पर्यो होइन।
के थियो? स्विमिङ पुल पनि रहेछ,
स्विमिङ पुल पनि त्यहाँ रहेछ, स्विमिङ पुल
अलरेडी भएको रहेछ।
माथि माथि आउँदाखेरि मौसम पनि क्या दामी भयो है, घाम लाग्यो नि।
छुट्टै मजा,
छुट्टै मजा कि माथि माथि आउँदाखेरि, जङ्गलै जङ्गल, क्या दामी दामी रहेको छ है सिन गाइस, हेर्नुहोस्।
सही हुन्छ यार यो रिसोर्टको लागि चाहिँ।
ल सिनको लागि केही बोलिदिनु तपाईँलाई, कस्तो हुँदैछ आज?
आज जे होस् मलाई चाहिँ होइन मेरो पुर्खौली गाउँ आए जस्तो फिल भइरहेछ।
हजुर हजुर
त्यस्तै रहेछ ठाउँ पनि, यो जङ्गलहरू पहाडहरू हेर्दाखेरि एकदम रमाइलो फिल भइरहेछ। त्यो काठमाडौँको धुवाँ धुलोबाट बाहिर निस्किँदा छुट्टै एउटा आनन्द हुन्छ, त्यसको त्यो अनुभूति गर्न पाइन्छ। एउटा सास फेर्दाखेरि पनि एकदम आनन्द आउँछ र एकदम रमाइलो भइरहेछ आज यो ओख्रेनी भन्ने ठाउँ। काठमाडौँबाट धेरै टाढो चाहिँ होइन, काठमाडौँबाट के भन्नु, यो पनि काठमाडौँ जिल्लाभित्र पर्छ,
काठमाडौँ गोकर्णेश्वर जिल्ला पर्छ कि नगरपालिका?
गोकर्णेश्वर नगरपालिका पर्छ यो।
हजुर
अनि यो काठमाडौँ जिल्लाभित्र पर्छ, तर काठमाडौँ जिल्लाभित्रको यो चाहिँ ठाउँ एकदमै राम्रो छ, साह्रै राम्रो लागेको मलाई चाहिँ। एकदमै यसको चाहिँ भरपुर मजा लिइरहेको छु।
है। ल धन्यवाद तपाईँलाई त। हेर्नुहोस् गाइस, सिन हेर्नुहोस्, यस्तो दामी दामी रहेको छ। यहाँदेखि हामी माथि जाने अरे, थाहा छैन कहाँ जाने हो। ओखरेनी गाउँदेखि ओखरेनी गाउँ कहाँ पर्छ थाहा छैन। ल आउनुहोस् ल ब्रदर। ल
हेलो नमस्ते,
फर्स्टमा तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो चाहिँ सेचन जर्का मगर हो शुभ नाम।
हजुर हजुर।
अब आज हामी यहाँ खै के तारेबी के भन्छ पोखरेनीतिर लागेको।
ओखरेनी, ओखरेनी।
अब यता बिचमा यसो हल्का खाजा नास्ता खानलाई भोक पनि लागिसक्यो, केही नखाइकन आएको छ, त्यही भएर बसेको।
हजुर हजुर।
फेरि हाम्रो दाइले चाहिँ फेरि राई दाइले चाहिँ मस्त दबाएरै आएछ,
ए उहाँ त बिहानै दबाएर आउनुभएछ पेट पूजा गरेर।
दबाएर आउनुभयो, त्यही भएर ढुक्क छ। हामीलाई चाहिँ यहाँ एकदमै अब हल्का खाजा खानु पऱ्यो। त्यहाँ त मजाको रहेछ त त्यहाँ झर्ने ठाउँ रहेछ क्या अरे,
त्यही त, हेर्नु न यस्तो मजाको ठाउँ रहेछ यहाँ। मलाई एकदम मन पर्यो यो ठाउँ।
एकछिन त्यहाँ जानुपर्छ।
मान्छेले बुक गरिसक्यो अरे यो ठाउँ चाहिँ,
बुक ए जग्गा कस्तो आनन्द गर्छ क्या मलाई यस्तोमा राम्रो त लाग्छ है, खतरा लाग्छ यस्तोमा तपाईँको, तर पहिरो जान्छ कि भनेर डर पो लाग्छ।
भन्नाले यो किनिसक्यो अरे कि। जग्गा चाहिँ किनिसक्यो अरे। आनन्द, केही रिसोर्टहरू बनाउँछ होला। अनि तल तलबाट रुखहरू रोपिदिनुपर्छ।
आहा झन् ठ्याक्क धन्न पानी परेन।
पानी पऱ्यो माथि माथि आएपछि झन् घाम लागेर मौसम दामी भयो।
भोगटी हो क्या यो?
यो भोगटे हो, यो भोगटे सानो सानो भोगटे रहेछ यो त है। हेर्नुहोस् गाइस, यस्तो गाउँमा आउँदाखेरि यस्तो यस्तो देख्न पाइन्छ। ऊ माथिको चाहिँ के भन्छ गाँजा हो है गाइस, त्यो अग्लो अग्लो गाँजा हो। हेर्नुहोस्, हामी खाजापानी गर्न लागेको छौँ। यहाँबाट हामी खाजापानी गरेर माथि जाने हो।
कुकुरको मासु चाहिँ हो भनेर भन्छ, तर मैले खान चाहिँ पाएँ होइन, बेरेको हुँदो रहेछ क्या।
तिनवटा बाख्रा रहेछ गाइस। हेर्नुहोस् गाइस, यो चाहिँ गाउँघरको किचन हो है, गाउँघरको किचन।
तपाईँ अघि निगुरो खोज्दै हुनुहुन्थ्यो, निगुरो यहाँ रेडी भएछ यी पाक्नलाई।
ए ल, मलाई किनेर ल्याउँ कि सोचिरहेको थिएँ गाइस। आज निउरो पाक्छ है तरकारी गाइस, हेर्नुहोस् तरकारी निउरो पाक्छ, निउरो।